दर्शकवृन्द नमस्कार। आज हामीसँग नेकपा एकीकृत समाजवादीकी महिला नेत्री, युवा नेत्री कृतु भण्डारी हुनुहुन्छ भने साथमा अर्का व्यक्तित्व डिल्लीराम खनाल हुनुहुन्छ। उहाँलाई त तपाईँहरूले नचिन्ने कुरै छैन। आउनुहोस्, आजको कार्यक्रममा उहाँहरूलाई हार्दिक स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
ल धन्यवाद।
डिल्लीरामजी, तपाईँ राजा चाहिन्छ भनेर हिँड्ने मान्छे अहिले यति बेला समाजवाद चाहिन्छ भनेर गणतन्त्र काँधमा घचक्क बोकेर हिँडेको नेकपा एकीकृत समाजवादीकी नेत्रीसँग बहसमा हुनुहुन्छ र उहाँलाई साथ दिनुभएको छ भन्ने हामीलाई जानकारी आइरहेको छ। के हो खासमा?
होइन, राम्रो काम यदि कसैले गर्छ भने, चाहे त्यो समाजवादी होस् कि तपाईँको माओवादी होस् कि खाओवादी होस्, त्यो के सरोकार। जस्तो उहाँले जुन एउटा अभियान छेड्नु भएको छ होइन, जस्तो बेलारुसमा यो राज्यले 9 जना महिलालाई अलपत्र पारेको छ। यो म कुनै एजेन्टले गर्यो, कुनै मेन पावरले गर्यो म भन्दिनँ, राज्यले गर्यो। किन गर्यो भनेदेखि त्यहाँ एउटा चाहिँ गार्मेन्ट उद्योगमा काम गर्न भनेर यहाँबाट लगिएछ भिजिट भिसामा होइन। अब उहाँ चाहिँ कस्तो भयो भने काम चाहिँ गरे गरे, श्रम चाहिँ बेच्या बेचै, पैसो छैन है, एक साथ खाने पनि चाहिँ पैसो कम्पनीले प्रोभाइड गर्न सकेन। किन सकेन छ भन्दाखेरि जुन कामको लागि भनेर महिला उता तस्कर गर्यो, राज्यले भन्छु म फेरि पनि तस्कर गर्यो ती महिलाहरूलाई होइन, उहाँहरूको त्यो विषयमा दक्षता रहेन रहेछ। भनिसके पछाडि श्रम को स्वीकृत पनि भएन, किनभने त्यो भिजिट भिसा भएपछि त्यो सरोकारै भएन। मैले राज्यले किन अलपत्र पारो भनिरहेको छु भनेदेखि यदि त्यो गार्मेन्टमा होइन, जस्तो नेपालकै हेटौँडा कपडा उद्योग जति बेलासम्म सञ्चालन थियो नि त, ती मैले यस्ता चाहिँ हेटौँडा कपडा उद्योग जस्तो 46देखि यता आइरहँदा 100वटा जति स्थापना गर्दै भए ती महिलाहरू त्यहाँ जानु पर्थ्यो। भनेपछि राज्यको चाहिँ
राज्यले चेलीहरूलाई बेच्यो भन्न खोज्नु भएको तपाईँले?
बेचेकै हो, बेचेकै हो र ती बेचिएका चेलीहरूलाई सकुशल उद्धार गरेर नेपाल चाहिँ 24 तारिकमा उहाँले फर्काउँदै हुनुहुन्छ। अनि यस्तो पुण्य कामको लागि जस्तो डाक्टर बाबुराम भट्टराई प्रचण्डहरूले नै पनि अहिले ल हिजो 46 सालसम्म जे जति मुलुकमा चाहिँ उद्योग धन्दा कल कारखानाहरू थिए र त्यो चाहिँ राज्य पक्षले बिक्री गर्यो, बेचेको हो नि त कौडीका मूल्यमा, र बाँकी रहेका चाहिँ जुन घरेलु थिए संरचनाहरू त्यो चाहिँ हामीले 10 वर्ष चाहिँ कथित धनयुद्धमा ध्वस्त पार्यौँ, जनता बेरोजगार बनायौँ, ती सबैलाई अब चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने अभियान छैन भने कि समर्थन गर्नु पर्दैन र जनताले राम्रो कामको लागि त गर्नु पऱ्यो नि त। त्यसो भए हुनाले उहाँ पनि एउटा महिला हुनुहुन्छ होइन, र उहाँले राम्रो कामको सुरुवात गर्नुभएको हुनाले मैले पनि यो चाहिँ उहाँको चाहिँ यो महान पुण्य कामलाई मैले समर्थन गरेँ हो। यो पार्टीसँग मलाई नलिना नदेना।
कृतिजी, तपाईँले 9 जना नेपाली चेलीहरूको उद्धार गर्न यसरी पहल गरिरहँदाखेरि, उहाँहरूलाई स्वदेश फर्काउने अभियान चालिरहँदाखेरि कसरी सम्पर्कमा आउनुभयो उहाँहरूसँग?
धन्यवाद। हामी हरेक दिन बेलुका 8 बजीदेखि 10 बजीसम्म टिकटकको प्लेटफर्ममा समसामयिक विषयवस्तुमा बहस गर्छौँ, बहस छलफल गर्छौँ। हामीले विभिन्न दिन विभिन्न विषयहरूको छनौट गर्छौँ, समसामयिक राजनैतिक विषयको छनौट गर्छौँ, उत्पादनका विषय, बजारीकरणका विषय, यावत विषयहरू छनौट गर्ने क्रममा एक दिन चाहिँ मैले यो गल्फ कन्ट्रीमा रहनुहुने नेपालीहरूका समस्या समाधान, उनीहरू जाने प्रोसिडर, यिनै यिनै विषयलाई चाहिँ समेटेको थिएँ। हामी यही विषयमा छलफल गरिरहँदाखेरि मैले सार्वजनिक रूपमा आह्वान गरेको थिएँ, तपाईँहरू गल्फ कन्ट्रीबाट कोही हुनुहुन्छ भने माथि आउनुहोस्, त्यहाँ चाहिँ 6जना बसेर बहस गर्न मिल्छ, तपाईँहरूलाई कतिको जानकारी छ, ग्रुपमा बसेर एकजना होस्ट हुन्छ, अरू 5जना वक्ताहरू राख्नलाई मिल्छ।
ग्रुपमा बसेर।
हामीले हरेक दिन विषय विज्ञ वक्ताहरू पनि ल्याउने गर्छौँ। त्यो 6जना मध्ये 6वटा कोठा हुन्छ, त्यो 6वटा कोठामा 6जना मान्छे राखिन्छ। अनि मैले चाहिँ आह्वान के गरेको थिएँ भने तपाईँहरू चाहिँ गल्फ कन्ट्रीमा हुनुहुन्छ भने कृपया माथि आउनुहोला भनेको थिएँ। त्यही सन्दर्भमा महिला साथी जोडिनु भयो। विशेष गरेर त्यो दिन महिला जोडिनु भएको थिएन, अरू बहसमा महिलाहरू जोडिनुहुन्थ्यो। महिलाको नाम क्विन कविता भन्ने आइडी आएपछि मैले उहाँलाई प्राथमिकताका साथ माथि तानेँ। माथि तान्ने बित्तिकै उहाँ चाहिँ त्यो भिडियोमा आउने, भिडियो बन्द गरेर आउने, अडियो म्युट गर्ने त्यहाँ सिस्टमहरू हुन्छ। अनि उहाँ चाहिँ सिधै भिडियोमा आउनुभयो। अर्को मान्छे बोल्दै गर्दा उहाँ चाहिँ भिडियोमा आएर उहाँ बोल्दै गर्दा बिचमै बोल्नुभयो, हामीलाई बचाइदिनुहोस्, हामी नेपाल फर्किन चाहन्छौँ, यो हामी बेलारुसबाट छौँ, हामी श्रम गर्न आएको, यहाँ पैसा कमाउनलाई आएको, अहिले हामी खान नपाउने अवस्थामा छौँ, त्यसकारण तपाईँहरूले हामीलाई नेपाल फर्काइदिनुहोस्, हामी चाहिँ हाम्रो मातृभूमि फर्किन चाहन्छौँ, हाम्रो माटोमा मर्न चाहन्छौँ, हामी यहाँ मर्न चाहँदैनौँ, हामीले खान पाएका छैनौँ, हामी खान नपाएर तडपी तडपी मर्ने अवस्था छ, त्यसकारण तपाईँहरू सबैले सहयोग गरेर हामीलाई नेपाल फर्काइदिनुहोस् भनेर भन्नुभयो। त्यस पछाडि हामीले तत्काल उहाँहरूलाई त्यही लाइभमा बस्दै गर्दा $300 पैसा कलेक्सन गरेर खानको लागि तत्काल उहाँहरूलाई पठायौँ हामीले। त्यस पछाडि उहाँहरूसँग नियमित म अहिलेसम्म यो यहाँसम्म आइसकेको छु, नियमित जोडिरहेको छु।
उहाँहरूको अवस्था पहिलाको जस्तो अहिले छैन। त्यहीँका स्थानीय त्यही देशमा रहनुहुने एनआरएन साथीहरूले पनि उहाँहरूलाई खाद्यान्न लत्ता कपडाहरू पुर्याउनु भएको छ। राजदूतावासले विशेष निगरानीमा राखेको छ, विशेष सहयोग गरी पनि रहेको छ। अहिले चाहिँ अब हामी यो अभियानलाई सफल बनाउनतिर लागिरहेका छौँ। 23 तारिक उहाँहरू बेलारुसबाट उठ्नुहुन्छ। 24 तारिक दिउँसो 12:40 हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँहरूलाई स्वागत गर्नेछौँ।
खर्च पनि धेरै आउँछ होला।
खर्च त टिकटको खर्च हो। खर्चको कुरा चाहिँ अहिले अनुमानित हामीले 15,000 युएस डलर खर्च हुन्छ कि भनेको थियौँ, तर खर्चको सन्दर्भमा चाहिँ यस्तो छ, जो साथीले पठाउनु भएको छ उहाँ सम्पर्कमा आउनु भएको छ। त्यसकारण हामीले त्यति धेरै एउटा फन्ड कलेक्सन गरेका थियौँ हामीले उहाँ सम्पर्कमा नआउँदा। जब अस्ति हामीले पत्रकार सम्मेलन गऱ्यौँ त्यस पछाडि उहाँ हाम्रो सम्पर्कमा चाहिँ आउनु भएको छ। हामीलाई अलि सहज छ खर्चको कुरामा चाहिँ अहिले।
नेपाली मन हो नि त, नेपालीहरू जो जहाँ छन् होइन
हो,
हामीले फन्ड कलेक्सन पनि एउटा यस्तो भयो, हामीले फन्ड कलेक्सन पनि गऱ्यौँ।
सितिमिति दुःख पाइँदो रहेछ कि सरसहयोग भइहाल्छ।
हामीसँग केही पनि स्रोत साधन थिएन। हामीलाई अनुमानित 15,000 युएस डलर लाग्छ भन्दाखेरि उनीहरूको त्यहाँबाट उड्ने टिकट चाहिँ गुगलमा देखाएअनुसार, यसको आधिकारिकता कहीँ पनि छैन, गुगलमा सर्च गर्दा हामीले देखेअनुसार 823 डलरदेखि 1400 डलरको बिचमा देखाएको थियो। त्यो चाहिँ कुन दिनको फ्लाइट लिँदाखेरि सस्तो पर्छ भनेर हामीले खोजिरहेका थियौँ। अहिले चाहिँ टिकटको व्यवस्थापन हामीले गरिसकेका छौँ। हामीले फन्ड कलेक्सनको लागि
टिकटको लागि सरकारलाई केही अपिल गर्नुभयो कि कहीँबाट फन्ड जुटाउनु भयो?
गऱ्यौँ, हामीले सरकारलाई गऱ्यौँ, एनआरएनलाई गऱ्यौँ, सम्बन्धित थुप्रै सङ्घ टिकटको लागि त गरेन, अरू कुरामा
सरकारले केही सहयोग गरे गरेन त भनिदिनुहोस् त।
हो, मैले त्यही सोध्न खोजिरहेको
सहजीकरणको कुरामा, डकुमेन्टेसनको कुरामा, कानुनी कुरामा सरकारले सहयोग गर्यो।
एकछिन एकछिन,
अब टिकटको कुरामा त्यो शीर्षकमा कतै पनि बजेट हुँदैन उहाँहरूलाई फर्काउनको लागि भनेर।
होइन बजेट नहुने होइन, यस्तो हुन्छ जस्तो गृह प्रशासनमा जस्तो कतिपय समाचारहरू तपाईँहरूले सम्प्रेषण गर्नुहुन्छ नि, आर्थिक सहयोग दिने ठाउँ छ कि, जस्तो 62-63कै आन्दोलनमा पनि कमल थापाले 5 लाख चेक बाँडे भन्ने चाहिँ जुन थियो नि त्यो मिल्छ कि राज्यले चाहेको खण्डमा मिल्छ। जुनको जति बेला तपाईँले चाहिँ अघि प्रसङ्ग निकाल्नुभयो सरकारको, मैले विगतदेखि भनेको एउटा कुरो के पनि यहाँ पुष्टि हुन्छ भने नेपाल र नेपालीका निमित्त यी सरकारहरू गठन भए कि र सरकारबाट जनताले केही आशा नगरे हुन्छ है। त्यो डकुमेन्टेसनको कुरा जुन छ त्यो त अहिले पनि तपाईँको चाहिँ गयो भने मेरै छोराछोरीको नागरिकता बनाउनु पऱ्यो भने उमेर पुगेपछि होइन लिएर गइहालिन्छ, त्यो पाइहालिन्छ, त्यो समस्याको त्यो राज्यले प्रोभाइड गर्ने कुरा हो कि राज्य र सरकार चाहिँ पृथक ढङ्गमा बुझ्नुपर्छ।
थिएँ।
हामीले चाहिँ राज्यलाई ट्याक्स बुझाउँछौँ, सरकारले चाहिँ त्यसको दुरुपयोग गर्छ। भनेपछि राज्य र सरकारमा फरक भनेको यो हो। त्यसो भए हुनाले राज्य चाहिँ सदैव चाहिँ हाम्रो हुन्छ, सरकार चाहिँ नहुँदो रहेछ कि। यदि सरकार मुलुकमा थियो भने मैले अघि पनि निवेदन गरेँ यहाँलाई, ती 9 जना महिला जो चाहिँ यहाँ श्रम गर्न नपाएरै हो नि त, बिहान र चाहिँ बेलुकाको चाहिँ दुई छाक राम्रो चाहिँ हातमुख जोड्ने अवस्था थियो भने जानु पर्थ्यो।
जस्तो उहाँहरू कुन प्रक्रियाबाट बेलारुस पुग्नुभयो भन्ने कुरामा पनि अलिकति डिपेन्ड गर्ला, उहाँले त बताउनु भयो नि त।
यस्तो भयो जस्तो अब होइन, त्यो त मैले पनि अस्ति उहाँले पत्रकार सम्मेलन गर्दा म पनि त्यहाँ छु नि। भएछ के भन्दाखेरि यो अहिले 9 जना त्यहाँ अलपत्र परेकाको मात्रै यो समस्या होइन कि तपाईँको समस्या त विकराल अवस्था
यो चाहिँ प्रतिनिधि समस्या हो भन्न रुचाउँछु म चाहिँ। मैले यो समस्या जब लिएर सरकारी निकायहरूमा जान थालेँ त्यहाँ त थुप्रै व्यक्तिहरू यस्ता समस्या लिएर, यो त एउटा प्रतिनिधि 9 जना महिलाको समस्या भएर यो चाहिँ हाम्रो लागि चाहिँ पहिलो समस्या भयो हामीले देख्दा चाहिँ होइन।
हो नि, हो
तर त्यो भित्र चाहिँ 120 जना, 18 जना, 26 जनाको त कति मुद्दाहरू दर्ता भइरहेको मैले पाएँ।
धेरै छन्।
यो चाहिँ प्रतिनिधि समस्या मात्रै रहेछ सर।
कतिपय केसहरू युरोप जाने घटनाहरू कस्ता घटनाहरू पनि छन् भने युरोपकै केसमा जस्तो अवैध रूपमा जाने अनि सरकारले हेरेन भन्ने, राज्यले हेरेन भन्ने,
अर्को यहाँ सुन्नु न, होइन युरोप अमेरिकाको बाटो अर्को छ, यहाँ सुन्नु जस्तो होइन सुन्नु न, त्यो म भनिदिन्छु, सुन्नु
यो चाहिँ यो यस्तो हो दाइ,
ठगिने।
यस्तो छ कि म भनिदिन्छु, होइन नि कुरो यस्तो छ, यो अहिले यसलाई सकौँ न, यो 9 जना महिलाको बारेमा चाहिँ यो सकौँ।
मैले दाइलाई अलिकति रोकेँ दाइ।
कुरो के हो भन्दाखेरि जस्तो इन्डियाबाट गए टुरिस्ट भिसामा भन्ने कुरो आयो, पत्रकार सम्मेलनमा त्यही कुरो भएको छ। अब यसरी जाने त धेरै छन्, अवैध रूपमा जाने यो धेरै छन् कि त्यो मध्येमा अधिकांशले राम्रो काम पनि पाएको छ, नराम्रो काममा फस्नेहरू त चाहिँ उद्धार गर्नुपर्ने राज्यले नै हो, तर व्यक्ति लाग्नु परेको छ। जस्तो तपाईँको मध्यपूर्वमा मरेका चाहिँ जुन लासहरू जुन छन् नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, राज्यले चाहिँ तपाईँको चाहिँ पहल गरेर फिर्ता ल्याउनु पर्ने हो नि त। एउटा दुर्गा प्रसाई अभियान जुन अहिले देखिराख्नु भएको होला नि, दुर्गा प्रसाई ल्याउनु पर्ने हो र। अब बेलारुसमा चाहिँ अब परेका चाहिँ चेलीबेटीहरूलाई के कृतु भण्डारी ल्याउनु पर्ने हो भनिसके पछाडि राज्यले तपाईँको चाहिँ दिने सुविधा एकातिर हुनुपर्ने, त्यो चाहिँ सरकारले नै के गर्यो भनेदेखि पङ्गु बनाइदियो कि। अब यो कुरो तपाईँलाई अचम्म लाग्ला, उहाँकै चाहिँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ आशिष घिमिरे है, उहाँले मलाई खबुज भन्ने यो पढ्नु पर्यो तपाईँले, पुस्तक मैले पढाएको थिएँ कि त्यहाँ वैदेशिक रोजगारमा जानेहरूको चाहिँ कहाली लाग्दो अवस्था, त्यो खबुज भन्ने चाहिँ उपन्यास पढ्नु होला है।
मैले उहाँकै पार्टीको चाहिँ नेता प्रवक्ता पनि हुनुहुन्छ तपाईँको जगन्नाथ खतिवडा, उहाँलाई पनि मैले सिफारिस गरेको छु कि त्यो पुस्तक। भनिसके पछाडि यी प्रतिनिधि घटनाहरू मात्र हुन्। जबसम्म तपाईँको चाहिने सरकारले यहीँ बसेर तपाईँको चाहिने बिहान बेलुका दुई छाक होइन, सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्छ नि, त्यो चाहिँ व्यवस्थापन यदि चाहिँ सरकारले गर्न सक्दैन भने बेलारुस मात्र होइन, भोलि तपाईँको चाहिँ छ नि नेपालभन्दा तन्नम राष्ट्र रुवान्डामा पनि यति नेपाली चाहिँ दिदीबहिनी दाजुभाइ अभर परे भन्ने चाहिँ समाचार चाहिँ आउँछ।
तपाईँ केही भन्दै हुनुहुन्थ्यो।
मैले दाइलाई अलिकति रोक्न खोजेको थिएँ। दाइ, यो समस्या प्रतिनिधि समस्या भनेर हामीले भनिरहँदा हाम्रा साथीभाइहरू जो चाहिँ वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, गइरहनु भएकै छ होइन, उहाँहरूले चाहिँ यो फर्जी डकुमेन्ट बनाउने, तपाईँको कामको ग्यारेन्टी नभइकन त्यसको प्रमाणै नलिकन विदेश जाने भनेपछि आफ्ना कुराहरू पनि लुकाउने गरेका थुप्रै घटनाहरू पनि मैले पाएँ कि। यसमा चाहिँ जनचेतना नै जगाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले यो भन्न खोजेको।
दिल्लीजी, मैले तपाईँलाई यहीँनिर सोधेँ कि तपाईँहरू व्यवस्थाको प्रश्न उठाइरहनुहुन्छ, अवस्थाको प्रश्न उठाउने बेला यस्ता प्रश्नहरू किन कम उठाउनुहुन्छ? ल तपाईँले त व्यक्तिगत रूपमा उहाँलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, ती चेलीहरूलाई उद्धार गर्नुपर्छ भन्नुभयो, तर अरू बेला राजा चाहिन्छ भन्ने, गणतन्त्र चाहिन्छ भन्ने नारा चाहिँ यो दुई थरी नारा लागिरहने, तर हो उहाँले भने जस्तो सचेतना जगाउने काम चाहिँ किन हुँदैन? तपाईँहरू जस्तो अभियन्ताबाट, तपाईँहरू जस्तो समाजसेवीहरूबाट किन हुँदैन भन्नुहोस् त?
तपाईँले खाना पकाउनु पऱ्यो भने सबैभन्दा पहिले के गर्नुहुन्छ?
खाना पकाउनको लागि खाना लिएर आउनु पऱ्यो नि त, पहिला के पकाउने हो?
जस्तो ग्यास बाल्ने भन्छन् कसैले, ग्यास बाल्ने पहिले त लाइटर त फिडिक्क पार्नु पऱ्यो होला नि। तत्कालको आवश्यकता के हो कि जुन डकुमेन्ट बनाउने भन्ने कुरो छ नि, फर्जी डकुमेन्टहरू बनाएर जाने भन्ने कुरो जुन आयो नि, जनतालाई चाहिँ यहाँ बस्न सक्ने अवस्था भएन कि, अनि के गरेर जाने, कसरी छाड्ने देश हुडहुड्ती छ। त्यसका लागि चाहिँ तपाईँको चाहिँ नि विकल्पमा के भयो त भन्दाखेरि यस्तै फर्जी डकुमेन्ट राज्यले हो, त्यही भन्छु, राज्यले किन प्रोभाइड गर्न सकेन त? सिप सिकाएको भए हुन्थ्यो नि त।
हामीले चाहिँ हजुर,
जस्तो तपाईँहरूलाई थाहा होला, जस्तो उहाँले नै पनि कुन कलेज पढ्नुभयो तपाईँले भन्नुहोस् त,
मैले एनसिसी पढेको
कति साल हो तपाईँको एसएलसीको ब्याच?
63।
63 भनेपछि तपाईँहरूलाई त्यति त्यो अनुभव भएन। जस्तो म 51 सालको एसएलसी होइन, म कलेज जाँदाखेरि तपाईँको के थियो भने रोजगार त यसरी आउँदो रहेछ नि त। यो त्यति बेला चाहिँ तपाईँको विधान विधि कसरी चाहिँ तपाईँको चाहिँ व्यवस्थित गरिएको रहेछ भने त्यो तानको कपडा बुन्ने जुन हुन्छ नि, महिलाहरू चाहिँ नि तपाईँको चाहिँ तान कपडाहरू बुन्ने साडी ब्लाउजहरू, अनि कलेज जाँदाखेरि त्यो चाहिँ नि घरेलु चाहिँ तपाईँको चाहिँ नि साडी ब्लाउज चाहिँ अनिवार्य छ कि कलेजमा। त्यसो हुँदाखेरि के भयो त भन्दा आफ्नै स्वदेशको चाहिँ तपाईँको कपडा पोसाक चाहिँ नि विद्यार्थीहरूले प्रयोग गरे। त्यसो हुँदाखेरि के भयो त भन्दाखेरि रोजगार पनि त्यहाँ आयो नि त। ती तान त तपाईँको चाहिँ कति तपाईँको चाहिँ 46को परिवर्तन पछाडि त थुत्तै तान्दै फालेर खोला बगाइहाल्यो नि, होइन र? अनि मान्छे चाहिँ बाहिर नगएर के गर्ने हो? यो कुरोमा चाहिँ ख्याल राख्नु पर्यो। मैले त यो कुरो त बारम्बार भनेकै छु त। ल अहिले तपाईँ भन्नु न, भ्रिकुटी कागज कारखाना पुनः सञ्चालन गर्ने हो भने लगभग लगभग तपाईँको चाहिँ वार्षिक 5 खर्ब रुपियाँ हामीले आमदानी गर्न सक्छौँ। किनभने त्यो पैसा त बाहिर गएको छ नि त। हामीले त त्यति बेला नेपाललाई पुग्ने अनि एकछिन अनि त्यहाँदेखि अभर के पऱ्यो त?
त्यो त उद्योगका कुरा भए, त्यो त उद्योगका कुरा भए।
त्यहाँको पनि त उद्योगमै काम गरेर गएको नि त।
मैले भनेको के भने यो सचेतना जगाउने अभियानमा तपाईँहरू किन लाग्नु भएन भन्नु खोजेको मेरो प्रश्न।
होइन, सचेतना जगाउनु एकछिन, सचेतना जगाउँदाखेरि चाहिँ तपाईँको बिहान बेलुका चाहिँ मुखमा लाग्छ नलाग्दो रहेछ। तत्कालको लागि आवश्यकता के भन्दाखेरि तपाईँले चाहिँ हिँड्दै जाँदाखेरि ढुङ्गामा तपाईँको ठेस लाग्यो भने के भन्नुहुन्छ तपाईँ? आमा भन्नुहुन्छ। यदि मानौँ है, मैले तपाईँलाई भने होइन, तर प्रतिनिधि पात्रहरू धेरै छन्। आमाका तिनै आमाको चाहिँ दुध चुसेर चाहिँ हुर्किने, अनि आफू अलिकति ठुलो भएपछि आमा बिरामी भयो कि चाहिँ तपाईँको वृद्धाश्रममा लग्यो, उपचार गर्नुको साटो वृद्धाश्रममा लान्छन् नि। आमा वृद्धाश्रममा चाहिँ नि तपाईँको रोएर बसेका बेलामा पनि ढुङ्गामा ठेस लगाएर आमा त भनिँदो रहेछ नि त। आमा भन्दा त्यो निको हुने होइन नि। भनेपछि यी 7 जनाका कुराहरू भए। जनचेतना भनेको कुरो के हो भनेदेखि राज्यले नै तपाईँको के गर्नुपर्छ भनेदेखि शैक्षिक जुन हुन्छ नि शिक्षामै त्यो समावेश गरिदिनु पर्थ्यो कि यो है यसो खोइ कहाँ शिक्षा नीति कहाँ पुग्यो, कसले दोस्त बनायो? अनि यी भ्रष्टाचारहरूले चाहिँ राज गरेको देशमा तपाईँ सचेतनाका कुरा, उत्पादनका कुरा गरेर सुहाउँछ बोल्न?
कृतिजी, तपाईँलाई मेरो प्रश्न, उहाँहरू अल्पत्र पर्नुको कारण के हो र नेपालमा बारम्बार यस्तो अवस्था किन आइरहन्छ?
मैले अघि पनि भने तपाईँको हामी दक्ष जनशक्ति उत्पादनतिर चाहिँ ध्यान दिँदैनौँ। हामीले सबैभन्दा पहिला त दक्ष जनशक्ति पठाउन सकेको थियौँ। जस्तो उहाँहरूकै सन्दर्भमा कुरा गर्दा पनि उहाँहरू चाहिँ फेसन फ्याक्ट्रीमा काम गर्नुहुन्छ, लुगा सिलाउने काम गर्नको लागि यहाँबाट जानुभएको हो। उहाँहरूले लुगा सिलाउने काममा जानुभयो, तर यहाँको साथीहरूले के जिकिर गर्नुहुन्छ या कम्पनीले के भनेर मलाई इमेल पठाएको छ भने उहाँहरू चाहिँ दक्ष हुनुहुन्न, उहाँहरू कपडा सिलाउनको लागि दक्ष छु भनेर सर्टिफिकेट त पेस गर्नुभयो, तर उहाँहरूमा त्यो स्किल छैन भनेर जिकिर गरेर इमेल पठाएको छ। हामीले हो
उताबाट कम्पनीले पठाउनु,
कम्पनीले
कम्पनीले इमेल पठाएको छ। हामीले चाहिँ दक्ष जनशक्ति निर्माणतिर ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई एउटा कुरा। अर्को चाहिँ यसरी यो फर्जी डकुमेन्ट बनाउने अनि यी गिरोहहरू जति छन् यिनीहरूको भण्डाफोर गर्नुपर्छ सर। यी मेन पावर एजेन्टहरूका पनि भण्डाफोर गर्नुपर्छ। यसलाई रोक्नको लागि यो त इलिगल छ नि, कुनै पनि व्यक्तिले त संस्थागत काम गर्न त पाउँदैन नि त। उहाँले कसरी अप्लाई गरिदिनु भएको छ, सेल्फ अप्लाई गरिदिनु भएको छ होइन, कुनै पनि कम्पनीसँग आबद्ध हुनुहुन्न। एउटा चाहिँ तपाईँको पठाउने व्यक्ति यही अनुसन्धानकै क्रममा म त व्यक्तिगत रूपमा अनुसन्धान गरिरहेको छु, मलाई अनुसन्धानको मेकानिजम पनि थाहा छैन। म चाहिँ उहाँलाई खोजी गर्ने क्रममा मैले कस्तो कस्तो कुरा पनि थाहा पाएँ भने उहाँ चाहिँ एउटा फाउन्डेसनको अफिसमा लगेर ती महिलाहरूलाई, ती सोझा महिलाहरूलाई फाउन्डेसनको अफिसमा लानु भएको छ। यो चाहिँ मेन पावर कम्पनी हो भनेर देखाउनु भएको छ। उहाँलाई त्यति पनि उहाँहरूमा चेतना छैन। त्यस्तो मान्छेहरूलाई चाहिँ ललाइ फकाइ गरेर उहाँहरूसँग केही रकम असुल उपर गरेर उहाँहरूलाई त्यहाँ पठाइएको छ। यो चाहिँ कस्तो भयो भने चाहिँ
कति $35,000 तिमीहरूलाई बिक्री गरे हो तिमीहरूको एजेन्टले भन्ने कुराहरू पनि आएका छन् त्यहाँ।
बिक्री गरेर भन्दा पनि यस्तो लेखिएको छ दाइ, म तपाईँलाई यहाँ देखाउन पनि सक्छु, मेरो फोनमा छ।
उहाँहरूले कुल कति तिर्नु भएको रहेछ? 9 जनाले एकैचोटि जानुभयो टिम नै,
मलाई एक्ज्याक्ट त थाहा छैन, उहाँहरूले भनेको कुरालाई नै विश्वास गर्ने हो, केही पनि डकुमेन्टेसन छैन। उहाँहरूसँग छ भिजा छ, उहाँहरूसँग पासपोर्ट छ, त्योभन्दा बाहेक कुनै पनि ठाउँमा सम्झौता गरेको छैन होइन।
होइन, एजेन्टलाई कति पैसा?
उहाँहरूले भनेअनुसार उहाँहरूले भिडियोमै भन्नुभएको छ, हामीले लगभग 90 लाख रुपियाँ बुझाएका छौँ 9 जनाले।
9 जनाले 90 लाख, एकजनाको 10 लाख।
हजुर हजुर, उहाँले त्यति त्यो चाहिँ उहाँहरूले भन्नुभएको छ, 90 लाख रुपियाँ हामीले बुझाएका छौँ।
फेरि अर्को कुरो छ नि त, जस्तो 10 लाख पर्यो होइन एकजनाको भागमा,
उहाँलाई। अनि अर्को कुरा के छ भने उहाँलाई चाहिँ $650 स्यालेरी दिन्छु भनेर यिनीहरूले सम्झौता गरे भने, मुखले भने, मौखिक सम्झौता भयो, त्यो लेखिदिएको काहीँ पनि छैन कि त्यो कुरा पनि।
फेरि लिखितमको अगाडि बकितमको केही पनि लाग्दैन।
लागेन लागेन।
जस्तो सुन्नुहोस् है, 10 लाख होइन प्रत्येक व्यक्तिको त पऱ्यो नि, होइन नि कृति यस्तो छ, 10 लाख एकजनाको भागमा पऱ्यो, 10 लाख रुपियाँ लगानी गर्ने हो भनेदेखि त तपाईँको चाहिँ नि यहीँ पनि एउटा राम्रो व्यवसाय गर्न सकिन्छ।
650 दिन्छु भनिएको छ, तर त्यहाँ एकदमै
त्यतातिर चाहिँ हाम्रो ध्यान जाँदैन कि खालि वैदेशिक रोजगार, वैदेशिक रोजगार, यहाँ बस्ने वातावरण तयार भएन कि।
कृतिजी, तपाईँ मान्नुहुन्छ उहाँले बारम्बार व्यवस्थामाथि प्रश्न उठाइरहँदाखेरि यो व्यवस्थाले मान्छेको जीवनमा यसरी, मान्छेको रोजगारीमा यसरी प्रभाव पार्ने हो भन्ने तपाईँलाई विश्वास लाग्छ?
र व्यवस्थाको जस्तो अघि उहाँले दक्ष जनशक्ति पनि उत्पादन गर्ने भन्नुभयो नि, दक्ष जनशक्ति त तपाईँको के हुन्छ थाहा छ?
पारेको हो त, हो दक्ष त हो त।
ट्युबमा
जुनसुकै व्यवस्थाले पनि त जस्तो दक्ष जनशक्ति त उत्पादन गर्न सक्ने भयो नि, सक्ने भएन।
ए 46 सालसम्म सुन्नु न, एकछिन 46 सालसम्म नि दक्ष जनशक्ति त तपाईँको दार्जिलिङबाट पनि ल्याएकै हो, सिक्किमबाट पनि ल्याएकै हो।
व्यवस्थामाथि नै प्रश्न उठाएर बसेर त होला त।
नेपाली भाषीहरू संसारको कहाँ कहाँ छन् त दक्ष, स्वदेशमा ल्याइन्थ्यो नि त, यहाँ यही काम जिम्मेवारी दिइन्थ्यो, देखाउनु पऱ्यो नि त 46 पछाडि अहिलेसम्मका
जनसङ्ख्या कम थियो,
एकछिन एकछिन जनसङ्ख्या अनि यही कुरो मलाई अचम्म लाग्छ।
आवश्यकता कम थियो, जवाफै दिँदै जाने हो भने त होला नि त।
म के भन्छु भने 46 सालसम्म हामी खाद्यान्न निर्यात गर्थ्यौँ भन्दा के भन्छन् यहाँ थाहा छ? जनसङ्ख्या कम्ती थियो नि त खनालजी भन्छन्। अहिले त दैनिक 2 अर्बको चामल मात्रै आयात गर्दैछ, यो कुरो थाहा छ नि तपाईँहरूलाई। अनि ल नेपालमा हामीले कोरियालाई चाहिँ तपाईँको चाहिँ नि अनुदान दिएका छौँ, उनीहरू त लडाइँमा चाहिँ तपाईँको चाहिँ बेहाल थियो, भियतनामीलाई दिएका छौँ हामीले होइन। त्यसो हो भने 46 सालसम्म नेपालको जनसङ्ख्या कति थियो र कोरियाको कति थियो त्यो पनि हिसाब किताब खोज्नु। जनसङ्ख्या त तपाईँको हरेक राष्ट्रमा प्रत्येक वर्ष बढेकै छ, अनि त्यहाँ चाहिँ बढ्ने अनि यहाँ बढ्यो भनेर अनि यहाँ चाहिँ अनिकाल लाग्यो भन्ने यही रेडिमेड चाहिँ जवाफ हो। जस्तो अहिले चाहिँ तपाईँको चाहिँ बाँसबारी छाला जुत्ता किन बन्द गरियो भन्दाखेरि के भन्छन् रेडिमेड जवाफ थाहा छ है भस्मासुरहरूले? त्यो जुत्ता सिउने ठाउँमा हामीले चाहिँ जनताको चाहिँ मान्छेको मुटु सिउने ठाउँ बनायौँ भनेर चाहिँ उठेको यी रेडिमेड उत्तरका पछि नलागौँ। वास्तवमा के हो भने असक्षमहरूले चाहिँ तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ तपाईँको चाहिँ सक्छु भनेर चाहिँ ड्राइभिङ सिटमा बस्यो भने दुर्घटना पर्छ। यो व्यवस्थामा भएको त्यही हो, मुलुकमा भएको त्यही हो।
व्यवस्था गलत छ।
सही छ भन्न सक्ने आधारहरू केही छन् भने दिनु होला मलाई।